भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित भएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकबाट उपसमितिले तयार गरेको प्रतिवेदन सहितको संशोधन विधेयक पारित गरेको समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिए।
पारित भएको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समिति गठित उपसमितिको प्रतिवेदनमाथि आज छलफल भयो। अब म मान्य सदस्यहरूलाई यो प्रतिवेदनमा पारित गरिदिनु हुनका लागि आग्रह गर्दछु। धन्यवाद मान्य सदस्यज्यूहरू, समर्थन गरिदिनु भएको र पारित गरिदिनु भएकोमा। अब यो संशोधन प्रस्ताव पारित भएको घोषणा गर्दछु। धन्यवाद। मन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, समितिका मान्य सदस्यज्यूहरू, समितिमा पाल्नुभएका सचिवज्यूहरू, सम्पूर्ण कर्मचारीहरू सबैलाई धन्यवाद दिन चाहन्छु र समितिको अर्को बैठक मिति 81 पुस 19 गते।
समितिबाट विधेयक पारित भएको र अब भ्रष्टाचार निवारण ऐन प्रतिनिधि सभामा पेश हुनेछ।